साथीहरू, आज हामी कक्षा 12 को क्लास 12 को 2081 को ब्याचको स्टुडेन्टहरूको लागि फर्स्ट टर्मिनल इक्जामिनेसनमा क्लास 11 र 12 दुईटैमा आउँछ शब्द भण्डार। प्रश्न नम्बर 3 मा सोध्छ पारिभाषिक शब्द र अनुकरणात्मक शब्द। प्रश्न नम्बर कतिमा? 3 मा सोध्छ। प्रश्न नम्बर 3 मा पारिभाषिक शब्द र अनुकरणात्मक शब्द सोध्छ। अब त्यो शब्दहरूलाई चाहिँ हामीले कसरी गर्ने भनेर बुझ्न जरुरी छ, ठिक छ। अब अनुकरणात्मक शब्द र पारिभाषिक शब्द भनेको के हो भनेर पहिला चाहिँ बुझ्न जरुरी छ। सो सर्वप्रथम अब हामी जाउँ प्रश्नतर्फ। अब फर्स्ट अफ अल एक नम्बरमा बुझौँ हामी पारिभाषिक शब्द। पारिभाषिक शब्द भनेको के हो? पारिभाषिक शब्द भन्नाले के हो भन्दाखेरि कुनै पनि क्षेत्रसँग सम्बन्धित, कुनै पनि क्षेत्रसँग सम्बन्धित शब्द, कुनै पनि क्षेत्रसँग सम्बन्धित शब्दलाई के भन्छ त? पारिभाषिक शब्द। जस्तै एन्टिभाइरस, भाइरस भनेको के हो? भाइरस केसँग सम्बन्धित छ? हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ नि त, हैन? स्वास्थ्य अर्थात् डाक्टरसँग सम्बन्धित अथवा चिकित्सासँग सम्बन्धित छ। त्यो केसँग छ त? हाम्रो रोग सम्बन्धी, हैन? एउटा के हो त? स्वास्थ्य रोग सम्बन्धी हो नि त त्यो, हैन? हो। जस्तै कि उदाहरण दिन्छु, जस्तै कुनै पनि क्षेत्र भन्नाले जस्तै विज्ञानसँग सम्बन्धित, ल मानौँ विज्ञान। अब विज्ञानसँग सम्बन्धित के के हुन्छन् त? विज्ञान भनेको के हो? आविष्कार हो नि त, हैन? जस्तै बमहरू भयो, अणुबम भयो, हैन? अणु भयो, हैन? ऊर्जा भयो। विज्ञान सम्बन्धी अहिले नयाँ नयाँ ऊर्जाहरू, इन्धनहरू आइरहेको छ कि नै, हैन? जस्तै तापक्रम भयो, कति तापक्रम छ भन्छन्, हैन? तापक्रम भयो, हैन? अनि के भयो अरू अरू के के हुनसक्छ? त्यस्तै जस्तै विभिन्न कुराहरूको जीवकोशिका भयो, जीवकोशी, जीव के भयो, जीवकोश, जीवकोश भयो, हैन? हो, यस्ता कुराहरू के हुन्छ त हाम्रो? यस्ता कुराहरू के विज्ञानसँग सम्बन्धित भयो। स्नायु भयो, हैन? स्नायु पनि भयो। विभिन्न कुराहरू के अणुबमहरू, विभिन्न प्रविधिहरू, हैन? जस्तै नयाँ टिभीहरू, टेलिभिजनहरू जति पनि आएका छन्, यो के हो? विज्ञानसँग सम्बन्धित हो नि त। हो, त्यस्तो कुराहरू चाहिँ टिभी, टेलिभिजनहरू केसँग, कुन क्षेत्रसँग सम्बन्धित छन् भन्ने कुराहरू बुझिन्छ, क्षेत्रसँग सम्बन्धित के, हैन? त्यस्तै कानुनसँग सम्बन्धित, कानुनसँग सम्बन्धित के होला त? के हुन्छ त कानुनसँग सम्बन्धित, हैन? कानुनसँग सम्बन्धित फौजदारी मुद्दा हुन्छ, हैन? फौजदारी मुद्दा भन्छ, फौजदारी मुद्दा, हैन? अरू के हुन्छ? अधिवक्ता, अध्यादेश, अधिवक्ता, अध्यादेश, हैन? जमानत भन्ने कुराहरू, यस्ता शब्द सुन्नु भएको होला, हैन? हो, यस्ता कुराहरू के भित्र पर्छन् त? हाम्रो यो चाहिँ कानुनभित्र पर्छन्। त्यस्तै अन्य कुराहरू के छन् त? कृषिसँग सम्बन्धित, कृषिसँग सम्बन्धित के छन् त, हैन? जस्तै कुत भन्ने हुन्छ एउटा शब्द, हैन? मोठ भन्ने हुन्छ, यी रट्नुपर्छ, तपाईँले थाहा पाउनुपर्छ। सिम भन्ने शब्द हुन्छ, हैन? अब्बल भन्ने हुन्छ, अब्बल, सक्षम भन्ने हुन्छ, हैन? त्यस्तै अन्य कुराहरू पनि हुन्छ होला, हैन? हो, यस्ता कुराहरू चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। अब जस्तै वनसँग सम्बन्धित, ल मानौँ वनसँग सम्बन्धित जस्तै भुच्चे, भुच्छे, कहाँ भुच्छे गयो, हैन? हैन? अनि कटान, नदी कटान भन्छ नि, नदी कटान भन्ने कुरा हुन्छ। अनि जस्तै जनावरहरूको लागि आरक्षणको व्यवस्था हुन्छ, आरक्ष, जनावरहरूको लागि के हुन्छ? आरक्षणको व्यवस्था हुन्छ। विभिन्न निकुञ्जहरू, निकुञ्ज, हैन? खप्तर राष्ट्रिय निकुञ्ज भन्ने त्यस्ता निकुञ्जहरूको व्यवस्था गरिएको छ। जस्तै सामुदायिक वन भन्छ। हो, के हुन् त यी त? के हुन् त? वन, अर्थात् वनसँग रिलेटेड कुराहरू हुन् त, हैन? हो, यसरी के बुझ्नु पर्यो। त्यस्तै अन्य कुराहरू बुझ्नु, जस्तै व्यापारसँग सम्बन्धित, व्यापारसँग के छ नि त? आपूर्ति, हैन? आपूर्ति भन्छ, सप्लाई, डिमान्ड, माग भयो, चलानी भयो, चलानी भन्छ, हैन? चलानी पत्रहरू हुन्छ, हैन? अनि के भन्छ? अग्रिम भुक्तानी, एडभान्स, अग्रिम भुक्तानी एडभान्स भन्छ, हैन? निकासा भन्छ, निकासा। हो, यस्तो कुराहरूलाई के बुझ्नु पर्यो हामीले? यस्तो कुराहरू के हुन् त हाम्रो पारिभाषिक शब्द हुन्। त्यस्तै अन्य कुराहरू चिकित्सासँग सम्बन्धित, अघि भने मैले, हैन? चिकित्सा सम्बन्धी के हुन्छ त? अरू के के हुन्छ? त्यो कुपोषण रोगहरू, कुपोषण भयो, हैन? अनि नसा भयो, जीवाणु भयो, भाइरस भयो, हैन? रक्तचाप, लवण, कति लवण, लवण भनेको नुनको मात्रा हैन, कीटाणु भयो। अरू के के हुनसक्छ त्यस्तै बहिरङ हुनसक्छ, एउटा रोगहरू हो नि त हैन, हो। महामारी हुनसक्छ, महामारी हैन, शल्यक्रिया भनेको अपरेसन, शल्यक्रिया हुनसक्छ हो। यस्तो कुराहरू के भित्र पर्छ त हाम्रो? हो, यस्तो कुराहरू के भित्र पर्छ हाम्रो? पारिभाषिक शब्दतिर पर्छ, ठिक छ। अब त्यस्तै अब अनुकरणात्मक शब्द, करणात्मक, अब अनुकरणात्मक शब्द भन्नाले के बुझिन्छ? अब अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द भनेको सामान्य भाषामा के हो त? नक्कल गरिने शब्द, नक्कल गरिने शब्द। प्रश्न नम्बर 3 मा 3 मार्क्सको सोध्छ है त गाइज, यो क्वेसन छोड्यो भने पासै फर्स्टै आइँदैन, टप गर्नु पऱ्यो टप, ठिक छ। अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द भनेको नक्कल गरिने शब्द। जस्तै रामले कपक्क भात खायो, कपक्क, कपक्क, राम चिडिक्क तातियो, चिडिक्क तातियो हैन। अनि मुसु मुसु हाँस्यो, मुसु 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 हाँस्यो हैन। अनि अरू के हुन्छ त? कपक्क खायो, कपक्क, खपक्क, लपक्क, लपक्क हैन। जस्तै चोरले कसरी हेरिरह्यो हैन, कपक्क खायो, डङरङ्ग लड्यो, डङरङ्ग भन्छ नि हैन, डङरङ्ग लड्यो, छल्ल चिप्लियो, छल्ल पानी बग्यो हैन, नक्कल के कसैको पनि कडाउ कडाउ खायो हैन, नक्कल गरिने के। जस्तै राम दौडेर गयो, दौडी के भयो? लरक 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 हिँडेर गयो हो। यस्ता नक्कल गरिने शब्दहरूलाई मुसु मुसु, कपक्क, घपलक्क, लपक्क, चपक्क भन्छ नि हो। यस्ता कुराहरू के हुन् हाम्रो अनुकरणात्मक शब्द। म यहाँनिर केही त्यस्ता शब्दहरू लेखिदिन्छु, जस्तै अलमल्ल, अलमल्ल, अलमल्ल भयो हैन, कपाकप खायो, अनि अरू के हुनसक्छ? कपाकप खायो, गदगद हाँस्यो हैन, गदगद हाँस्यो, गमक्क भयो, के भयो त? गमक्क, गमक्कलाई कसरी भन्न सकिन्छ? जस्तै हरिजागिरी भएपछि त गमक्क परेर हिँड्छ हैन, चटक्क भयो, चटक्क चिटिक्क भयो भन्छ नि हैन। अनि चिटचिट चिलायो, अरू के हुन्छ? धमाधम गयो, धमाधम धमाधम गयो हैन। अन्य के के कुराहरू हुन सक्छन्? अन्य कुराहरू जस्तै झल झली, झलझली आँखैमा भन्छ हैन, झलझली आँखैमा, टुप्लुक्क टुप्लुक्क आइपुग्यो हैन। त्यसपछि के हुन्छ? पानी तप तप चुयो, तप तप पानी के भयो? तप तप चुयो। त्यसो अनि भनेको पिटिक्कै मान्दैन, पिटिक्कै मान्दैन भन्छन् नि हैन, पिटिक्कै। आम कसरी फल्यो? अनार कसरी फल्यो? लटरम्मै फल्यो, लटरम्म फल्यो। अनि लुगलुग पनि हुन्छ, लुगलुग भयो हैन। अनि लरक्क लरक्क हिँड्छ भनेर पनि भयो हैन। अनि सुटुक्क भाग्यो, सुटुक्क भाग्यो भन्छौँ नि त हैन। हो, यस्ता कुराहरू चाहिँ के हुन् हाम्रो? यस्ता कुराहरू के हुन् हाम्रो? अनि टल्ल टल्ल भयो, अकमक्क अकमक्क पर्यो हो। यस्ता कुराहरू के हुन् त हाम्रो अरे यस्ता कुरा अनुकरणात्मक शब्द हुन्। अनुकरणात्मक शब्द भनेको नक्कल गरिने शब्दहरू हुन्, ठिक छ। यस्ता कुराहरू के हुन् हाम्रो? नक्कल गरिने शब्द। अब हामी सिधै यति बुझिसकेपछि अब हामी अलिकति म उखानको बारेमा पनि भनिदिन्छु। उखान, उखान भनेको सर्ट, एकदम सर्टमा गाउँघरमा भनिने। जस्तै उखान भनेको सूत्रात्मक कथन भन्छ क्या। जस्तै कसरी बुझ्ने भन्दाखेरि, जस्तै नाच्न नजान्ने, नाच्न नजान्ने आँगनी टेढो भन्छ नि, टेढो, नाच्न नजान्ने आँगनी टेढो हो। यो भनेको के हो हाम्रो? उखान हो। जस्तै आफू नमरी स्वर्ग देखिँदैन भन्छ, आफू नमरी स्वर्ग देखिँदैन। यो भनेको के हो भन्दा देखिँदैन है त। आफू नमरी स्वर्ग देखिँदैन भनेको आफूले नआँटेसम्म, आफूले त्यो काम नगरेसम्म के हुँदैन त, त्यो काम सिकिँदैन। कुनै काम पनि आफूले सुरु नगरेसम्म त्यो काम सिकिँदैन भन्न खोज्यो। नाच्न नजान्ने आँगन टेढो भनेको नाच्न नजान्ने, काम गर्न नजान्ने तर गर्छु भनेर के गर्ने, ठुलो ठुलो कुरा गर्ने के होइन। हो त्यस्तो। स्वर्गको अगाडि उहीको बयान, इन्द्रको बयान, इन्द्रको अगाडि स्वर्गको बयान भन्छ नि, हो त्यस्तो कुराहरू यहाँभित्र पर्छ। अब हामी अहिले पारिभाषिक शब्द र अनुकरणात्मक शब्द बुझेका थियौँ। अब त्यसै गरी मैले क्वेसनतर्फ गएँ। म सिधै मैले चाहिँ तिनवटा प्रश्नपत्र ल्याएको छु। एउटा एनइबी 2081मा मैले अस्ति इक्जाम दिएको थिएँ, त्यसको क्वेसन पेपर ल्याएर आएको छु एउटा। अनि अर्को छ मेरो चाहिँ हिसान सेन्ट्रल इक्जामिनेसन जुन हाम्रो प्री बोर्ड इक्जामको क्वेसन थियो त्यसबाट पनि ल्याएर आएको छु मैले एउटा। सो त्यसपछि अर्को छ मेरो सेकेन्ड टर्मिनल, सेकेन्ड द्वितीय त्रैमासिक भन्छ, सेकेन्ड टर्मिनल इक्जामिनेसन भएको थियो, त्यो इक्जामको चाहिँ अर्को के गरेको छु, प्रश्नपत्र ल्याएर आएको छु, ठिक छ। हो अब यसमा चाहिँ म यो क्वेसन चाहिँ के गर्नु चाहिँ सोल्युसन गर्नतिर गएँ, ठिक छ। सो त्यसपछि अब हामी क्वेसन गर्नतिर लागौँ। सो प्रश्न नम्बर कतिमा त, प्रश्न नम्बर यतिमा जाउँ है त। यो भनेको के हो भन्दाखेरि अब हेरौँ है त, हाम्रो कतिमा प्रश्न नम्बर 3 मा हो होइन। तलका कुनै दुई प्रश्नको कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्, अथवा हामीलाई यहाँ उखान र टुक्का मध्ये लेख्नुपर्ने हुन्छ, या त पारिभाषिक शब्द र अनुकरणात्मक शब्दमध्ये, या त यो या त यो, यी दुईटा मध्ये एउटा कुनै एउटा भनेको छ एउटा लेख्नुपर्ने हुन्छ। हामी क को लेख्ने, के लेख्ने, प्रश्न नम्बर क लेख्ने, क को उत्तर भन्ने, ठिक छ। अब के लेख्ने पहिला, अब हामीले के लेख्ने, पहिला पारिभाषिक शब्द लेखौँ, पारिभाषिक शब्द भन्ने, ठिक छ। पारिभाषिक शब्द भन्ने, पारिभाषिक शब्द भनिसकेपछि पछि अब हामी क्वेसनतर्फ जाउँ। क्वेसनतर्फ के छ भन्दाखेरि सरकारले विद्यालयमा निशुल्क निर्धारण गरेर गर्यो तर लागू गर्न सकेन, यसले कार्यालय सुटुक्क। अब यहाँ के सुटुक्क भन्ने बित्तिकै अनुकरणात्मक बुझिहाल्यौँ। हामीले एउटा पारिभाषिक लेख्यौँ र यसमा क्वेसनमा के सोधेको छ भन्दाखेरि हामीलाई हैन, तल दिएका तलको अनुच्छेदमा प्रयोग भएका एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गर्नु पर्यो र वाक्यमा प्रयोग गर्नुहोस् भनेको। त्यो पहिचान गरेर वाक्यमा प्रयोग गर्नु पर्यो। पहिला अनुकरणात्मक शब्द हेरौँ। सरकारले विद्यालयमा शुल्क निर्धारण गरेर राम्रो गर्यो तर लागू गर्न सकेन। कार्यालयलाई सुटुक्क लागू गरिने हो भने जनता खुसीले के हुन्छ भने गदगद। दुईटा के छ त यहाँमा हाम्रो दुईटा गदगद र सुटुक्क भनेको के हो हाम्रो अनुकरणात्मक शब्द हो। सरकारले विद्यालय केसँग सम्बन्धित छ? शैक्षिक शिक्षासँग सम्बन्धित छ हैन, शिक्षा क्षेत्रसँग। भनेपछि विद्यालय लेखौँ एउटा हैन, विद्यालय। अब यसको वाक्यमा प्रयोग गर्दा विद्यालय, राम नियमित विद्यालय जाँदैन भनौँ, विद्यालय जाँदैन त्यसैले फेल हुन्छ, ठिक छ। यो यतिसम्म लेखौँ, अन्डरलाइन गरिदियो। त्यसपछि अब अर्को सेकेन्ड नम्बरमा भन्ने यस्तो अन्डरलाइन नै यसरी लेख्ने है त, सेम मैले भने जस्तै अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द के हुनसक्छ त हाम्रो दुईटा छ, सुटुक्क के के छ भन्दाखेरि अनुकरणात्मक शब्द के छ, सुटुक्क र गदगद छ। अब एउटा लेखौँ, दुईटै लेखौँ, सुटुक्क र तर लेख्दाखेरि एउटाको मात्र आन्सर लेख्ने, ठिक छ। अब वाक्यमा प्रयोग एउटालाई मात्र गरौँ, के लेखौँ, गदगद। अब त्यही माथिकोलाई मिलाउँदा पनि भयो, राम फेल हुँदा हरि खुसीले, त्यही माथिकोलाई मिलाउन सक्यो, खुसीले, खुसीले के भयो त, गदगद, खुसीले गदगद भयो, ठिक छ, खुसीले गदगद भयो। हो, यति लेखिसकेपछि हाम्रो के भयो, यो कतिको हो त, 2080 को सेकेन्ड टर्मको है त, सेकेन्ड टर्मको क्वेसन हो।
ठिक छ गाइस। अब हामी यो क्वेसनको हामीले क्वेसन के गर्यौँ, गरिसक्यौँ। अब यसमा उखान र टुक्कान पनि छान्न सक्छौँ, तर आफ्नो इच्छा, मैले चाहिँ अहिले पारिभाषिक शब्द र अनुकरणात्मक गरिदिएँ। उखान र टुक्का, राम परीक्षाको नतिजा सँगसँगै निराशा हुँदै विद्यालयबाट सुटुक्क निस्कियो, ढुङ्गा खोज्दा देउता भेटिनु हो। यो ढुङ्गा खोज्दा देउता भेटिनु भनेको के हो थाहा छ? यो उखान हो। अब टुक्का भनेको के हो हेर है, भने जस्तै आफ्नो बुवालाई भेट्यो, ऊ देखेर छक्क पर्नु भन्ने लाग्यो, मृगलाई बाछाले पनि लखेट्छ भन्दै बुवाको मुख नहेरी सरासर घरतर्फ लाग्यो। अब यसमा हामीले के पाउनु भयो? टुक्का। टुक्का कहाँ छ भन्दाखेरि हेरौँ है त, टुक्का रामले परीक्षाको नतिजा सँगसँगै निराश हुँदै विद्यालयबाट सुटुक्क निस्क्यो, ढुङ्गा खोज्दा देउता भेटिनु भने जस्तै रामले बाटामा आफ्नो बुवालाई भेटियो, ऊ देखेर छक्क पर्दै ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्दै, ओह्रालो लागेको मृगलाई बाछाले लखेट्छ भन्दै के भयो त? बुवाको मुख नहेरी सरासर घरतर्फ लाग्यो। हो, यसरी उखान र टुक्का तपाईँले छुट्याउन सक्नुहुन्छ। ठिक छ। प्रायः जसो मैले क को सिकाएँ, अब ख को आफै गर्नु होला, ख को पनि म अर्को भिडियोमा सिकाउने छु। अब अर्को क्वेसनतिर जाउँ। अब यो 2081 मा हिसानले सोधेको, 80 मा हिसानले सोधेको क्वेसन हो, जुन चाहिँ क्वेसन नम्बर 3 मा हेर्न सक्नुहुन्छ, तल दिएका अंशबाट पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यो कति हो? 2080 को प्री बोर्डको है त, pre board exam 2080 pre बोर्डको इक्जामको क्वेसन पेपर है। त्यस्तै लेख्ने। अब पारिभाषिक शब्द लेख्ने, पारिभाषिक शब्द, ठिक छ। अब पारिभाषिक शब्द भनेको कुनै क्षेत्रसँग सम्बन्धित भनेर मैले अघि भनिसकेँ। अब यहाँनिर हेरौँ हामी, स्वाइन फ्लूको प्रकोप बढ्न थालेपछि सुँगुरहरू भटाभट मर्दैछन्। यस सङ्क्रमण आइसक्यो, ठिक छ। सङ्क्रमण भन्ने बित्तिकै के भटाभट भनेको के हाम्रो अनुकरणात्मक, नक्कल गर्यो, भटाभट कसरी मरे, भटाभट मरे, नक्कल गर्यो नि त, कसरी मरे, भटाभट मरे। सङ्क्रमणको दिनादिनका लागि समयमै ठोस कदम चाल्नु जरुरी छ। यो प्रभावले मानिसको प्राण पखेरु पनि स्वाट्ट, स्वाट्ट भन्यो नि, यो पनि अनुकरणात्मक शब्द हो, स्वाट्ट उड्न सक्छ, ठिक छ। हो, हामीले के बुझ्नु पर्यो? सुँगुर भटाभट मर्दैछन्, सङ्क्रमण, सङ्क्रमण भन्ने बित्तिकै के हो त हाम्रो? त्यो भनेको के हो त? प्रकोप। स्वाइन फ्लूको भनेको यो स्वाइन फ्लूको प्रकोप बढ्न थालेपछि यो प्रकोप भनेको के हो? प्रकोप भनेको पनि एउटा वनसँग सम्बन्धित हो। प्रकोप भनेको पनि के हो? एउटा विनाशकारी हो नि त, विनाशकारी प्रकोप, प्रकोप भनेको पनि एउटा विनाशकारी हो। हो, त्यसैले यो पनि दुईटा क्वेसन छ होइन, एउटा प्रकोप पनि हो हाम्रो, एउटा सङ्क्रमण पनि हो। सङ्क्रमणलाई लियौँ हामी मेन गरेर, प्रकोप र सङ्क्रमण दुईटै लेखौँ। प्रकोप, सङ्क्रमण, वाक्यमा प्रयोग गर्दा सङ्क्रमणलाई लेखौँ हामी, सङ्क्रमण। अब यसलाई वाक्यमा प्रयोग गरौँ। विश्वमा कोरोनाको सङ्क्रमणले लाखौँ मानिसले, वाक्यमा प्रयोग जे गर्दा पनि भयो है त, मैले लेखेको लेख्नुपर्छ भन्ने छैन, मानिसले ज्यान गुमाए आफ्नो इच्छा। सङ्क्रमण, HIV AIDS एउटा सङ्क्रमण रोग हो जसले गर्दा मानिसलाई छिटो मर्ने गर्छ भन्ने भए पनि भयो, 10 वर्षको आयुमै मर्ने, मतलब 10 वर्षमा मर्ने गर्छ भने पनि भयो होइन, जे लेख्दा पनि भयो। त्यसपछि अर्को छ हाम्रो पारिभाषिक शब्द, अरे अनुकरणात्मक, अनुकरणात्मक शब्द। अब अनुकरणात्मक शब्द भनेको के हो? नक्कल गरिने शब्द। अनुकरणात्मक शब्द कस्तो शब्दहरू हुन् त? हेरौँ है त। अनुकरणात्मक शब्द के छ? निदाका लागि भटाभट र स्वाट्ट छ, भटाभट र स्वाट्ट दुईटा छन्। अब भटाभटलाई वाक्यमा प्रयोग गरौँ। भटाभट यस्तै लेख्ने है त, भटाभट। भटाभटलाई वाक्यमा प्रयोग गर्दा के लेख्ने? डेङ्गुले गर्दा काठमाडौँमा मानिसहरू भटाभट मर्न थाले भन्दा पनि भयो, थालेँ हैन। भटाभटमा जे पनि लेख्न पाइयो के, ठिक छ। हो, यति गरिसकेपछि हामीले यति बुझ्यौँ। अब त्यसपछि छ फाइनल एक्जामिनेसन 2081 को फाइनल एक्जामिनेसनमा दिएको क्वेसन जुन बोर्ड इक्जाममा सोधेको थियो एनइबीले सेट सीको है त। दिएको अनुच्छेदबाट पारिभाषिक शब्द र अनुकरणात्मक शब्द पहिचान गर्नुमा सहायता छ। नयाँ संविधान जारी भएपछि त्यस अनुसार पुरानो ऐन फटाफट, फटाफट भन्ने बित्तिकै के हो हाम्रो अनुकरणात्मक शब्द बुझिहाल्ने। कानुन राज र विधिको शासन भएपछि शासनप्रतिको जनताको विश्वास हवातै ह्वात्तै, ह्वात्तै भनेको के हो अनुकरणात्मक शब्द हो यो पनि, ह्वात्तै के भयो घट्छ। नयाँ संविधान जारी भएपछि त्यसअनुसार पुरानो पनि फटाफट संशोधन, संशोधन भनेको के हो? संशोधन भनेको कानुन, कानुनसँग सम्बन्धित के हुने भयो हाम्रो संविधान पनि के हो एउटा देशको कानुनसँग सम्बन्धित हो, ठिक छ। संविधान के हो देशको कानुन हो, संविधान पनि के हो पारिभाषिक शब्द हो, पारिभाषिक शब्द संविधान पनि हो है त गाइज। संविधान कानुनसँग सम्बन्धित छ नि त संविधान हैन, एउटा संविधान भयो, अर्को के हो पुरा देश संशोधन, संशोधन भनेको सुधार हो, त्यो केसँग सम्बन्धित हुन्छ? त्यो चाहिँ सुधारसँग सम्बन्धित पनि हुन्छ, तर संशोधनलाई नलिउँ हामी। अरू के छ, अरू चाहियो न हामीलाई, एउटा भए भयो। अनि अर्को के हो फटाफट भनेको के हो अनुकरणात्मक। ल अनुकरणात्मकलाई पनि यहाँ लेख्न पनि पाइयो, अनुकरणात्मक, अनुकरणात्मक शब्द ल एउटैमा लेखिदिउँ न होइन, यसरी पनि लेख्न पाइयो है त, नयाँ तरिका। संविधान पारिभाषिक भयो, अनुकरणात्मक हो फटाफट, ठिक छ। अब दुईटैलाई वाक्यमा प्रयोग गर्दा वाक्यमा प्रयोग लेख्ने, यसरी लेखेपछि वाक्यमा प्रयोग गर्दा लेख्ने है त। त्यसपछि अब यसमा के लेख्ने संविधान, के लेख्ने संविधान देशको मूल कानुन, देशको मूल कानुन भएकाले हरेक नागरिकले संविधानको पालना गर्नुपर्छ, संविधानको पालना गर्नुपर्छ, ठिक छ। यति लेखेपछि सक्यो। त्यसपछि के छ अर्को फटाफट, फटाफट। अब फटाफटको के लेख्ने रामले हिजो फटाफट बजार गएर फलफुल किनेर ल्यायो, किनेर ल्यायो। जे बनाउँदा पनि हुन्छ के, आफ्नो मर्जीको कुरा हो है त गाइज, आफ्नो मर्जीको कुरा हो, जे बनाउन पनि पाइयो। यति गर्दै मैले भिडियोलाई चाहिँ के गरेँ अन्त्य गरेँ।